पनि अर्कोलाई लिएर जान्छ, फेरि घरै आउँछ। केटी मान्छे गएपछि गयो गयो।
म किन मकै परू?
अब के बाजे बजे आएर मिलाइदिन्छन्? आफै मिल्न पर्यो।
गएको थाहा पायो भने म त सिधै गरिदिने हो।
एउटा सेतो कपडा।
भैँस काट्न ठिक्क, नक्कल काट्न ठिक्क।
चाहियो।
सपोर्ट हुनु परेन?
के सपोर्ट चाहियो?
मेन त बुढा भन्ने दिमागमा बल्ल आउँछ कि साथीहरू।
नदेख्ने मान्छेलाई के भन्ने सपोर्ट?
बाहिर चुप्पाचाटी गर्ने फेरि होइन, फेरि त्यस्तो। अब के हो कि यस्तो दारी पनि?
आएर हामी नुन गर्छौँ ल।
मिल्दै मिल्दैन हौ हाम्रो कुरा त, के भएको साथीहरू?
केही नमिल्ने पहिला आयो होला।
सबै काटे कुटे सबै मिल्यो जस्तो लाग्थ्यो।
खै तिमी मक्क परेको।
सबैको सबै सबै सबैको हुँदो रहेछ। जोसँग यसरी यसरी जोडी मिला हेर्नु न, अब हाँसिदिनुहुन्छ हुन्छ दिलमै चुप्ने। म त छक्क दङ्ग पर्छु कि मेरो। हेलो गाइस, नमस्ते। छ्याजल सम्पूर्णमा है हजुर सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु सुशीला गुरुङ हजुर माझ न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ म बाहिर चुलोमा खाना पकाउँदैछु। हाम्रो चाहिँ यहाँ गोठ छ, गोठमा एउटा कोठामा चाहिँ बाख्रा बस्छन्, एउटा कोठामा चाहिँ हामीले यता खाना पकाउँछ साथीहरू। एकदमै चिसो धेरै थियो नि त, अनि त्यही भएर चाहिँ मैले आज चाहिँ चुलोमा बनाउनु पर्यो खाना भनेर चाहिँ मैले चुलोमा खाना पकाउँदैछु। छोरी भएको भए चाहिँ उसले मलाई चुलोमा खाना पकाउन दिन्न, किनभने ऊ चकचक गर्छ नि त, डर लाग्छ नि त आगोमा पर्ला भनेर। त्यही भएर चाहिँ छोरी घुम्न गएको मौका पारेर मैले चाहिँ आज चुलोमा खाना पकाउँदैछु। अनि मेरो बुढा चाहिँ काममा जानुभएको छ, आउनुभएको छैन। बुढाको वेट गर्दै बसेको। बुढा चाहिँ आज अलि ढिलो आउँछु भन्नुभएको थियो, त्यही भएर ढिलो आउँछ होला। मैले चाहिँ यतातिर सब्जी पनि बसालिसकेको छ, हजुरले देख्न सक्नुहुनेछ। यस्तो न्यानो आगो बलेको छ, अनि यसरी आगो ताप्दै अनि खाना पकाउँदै गर्नुको मजा नै बेग्लै आउँछ। अनि चुलोमा पकाएको चिज फेरि यस्तो मिठो लाग्छ साथी, अर्ग्यानिक हुन्छ नि त, त्यही भएर चाहिँ एकदम मनपर्छ मलाई चाहिँ चुलोमा पकाउन। अब चाहिँ मैले चुलोमा पकाउँदै आगो ताप्दै गरेर खाना पकाउँछु है त। हेर्दै गर्नु होला सबैजना, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नबिर्सनु। म चाहिँ यता आगो बाल्दैछु साथीहरू, गाह्रो भयो आगो बाल्दा बाल्दा पुत्ताएर। ए मेरो बुढा पनि आउनुभयो कामबाट, के बोकेर आउनुभएको छ बुढाले?
माछा गाइस, माछा।
माछा बोकेर आउनुभएछ साथीहरू बुढाले त।
साथीहरू, अनि त्यही भएर चाहिँ अनि त्यहाँ बाजेले मार्न जानुभएको थियो नदीमा माछा, अनि माछा खानु पर्यो भनेर माछा बोकेर आएको मैले चाहिँ साथीहरू।
जाडोमा तातो तातो माछा खानुपर्छ है।
यस्तो दामी छ, हेर्नुहोस् न हौ गाइस, कस्तो दामी माछा लिएर आएको छु मैले आज।
के हो यसको नाम?
गर्दी।
आऊ दामी, कस्तो टल्केको भाइ, हिरा जस्तो। बेच्न जाऊँ बुढा।
किनेर ल्याएको छु, बेच्छ।
किनेर ल्याएको छु, बेच्छ अरे हजुर। अब चाहिँ के लाउँदै हुन्छ बुढाले यसरी यसको चाहिँ?
यसलाई चाहिँ भोलि बिहान चट्ट पारेर फ्राई गरेर दालसँग ल्याम्म ल्याम्म खानुपर्छ। अनि साँझ पख झोल बनाएर भात ल्याम्म ल्याम्म खानुपर्छ गाइस। दामी हो नि त। कति दिनपछि भन्दा भन्दा बल्ल आज पाएको छु मैले यो माछा चाहिँ। अब नदीमा माछा पार्न सकिँदैन, हामीले गइए छैन, कामले गर्दा भ्याइए छैन, अनि किनेर खानुपर्ने भयो गाइस। अब भोलि पर्सि नदी सुक्यो भने फेरि टनाटन हुन्छ माछा आफ्नैसँग आफूसँगै होइन, खाँदा खाँदा वाक्क लाग्छ पछि फेरि। आजभोलि नपाएर खान मन लाग्छ कि। मेरो बुढीको काम छैन, अनि माछा पकाइदेऊ भनेपछि खासै पकाइदिनु खोज्दैन नि त माछा पाएको बेलामा त। नपाएको बेलामा चाहिँ यस्तै हो, किन्नुपर्छ। महँगो भइसकेको छ माछा नपाएर माछा पनि। तर आज चाहिँ माछा पाउन पनि पायो, दह्रो दामी माछा पाएको छु।
एक ठाउँमा राख्नु न त्यसलाई, किन त्यसरी फालेको र?
यहीँ राख्नु पर्यो यार।
माछा चाहिँ दामी रहेछ के, भर्खर मारेको माछा रहेछ यो चाहिँ।
ताजा ताजा गाइस, मैले उठाएर आएको फेरि।
ताजा ताजा माछा। माछाको गु कसरी फाल्छन् सिकाइदिनु है, माछाको गु कसरी फाल्छन्। माछाको गु चाहिँ यसरी फाल्छन् साथीहरू, यसलाई
रेचो
पड्काउने, अनि यसको आन्द्रा भुँडी सबै स्वात्त फाल्ने, यसरी फाल्नु पर्ने हुन्छ।
हेर्नुहोस् त साथीहरू, कस्तो मजाको यो माछा चाहिँ केमा परेको थाहा त साथीहरू तपाईँहरूलाई? यो माछा चाहिँ कटौरामा मारेको माछा हो साथीहरू, कटौरामा। हजुरहरूले खाना खाने, दाल खाने, तरकारी खाने कटौरामा मारेको माछा है यो चाहिँ।
हजुरले बोतलमा मार्नुहुन्छ, कसैले कटौरामा मार्छ, हामी थालमा मार्थ्यौँ। फेरि आफ्नो स्टाइल छ आफ्नै। यतातिर देख्न सक्नुहुन्छ पुत्ताएर हैरान छ चुलोमा, फेरि हैरान भयो आगो बालेर। बोल्यो बोल्यो साथीहरू, फाइनली आगो बोल्यो, आगो बोल्यो। कति खुसी भयो म आगो बोलेर। आगोलाई यहाँ फुक्दा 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 मलाई रुवाइदिएर हैरान भएको थियो। अहिले चाहिँ धौ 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 बोल्यो साथीहरू आगो। बेला बेलामा चाहिँ चुलोमा बनाउनु मन लाग्छ कि न्यानो पनि हुन्छ नि त। अनि त्यही भएर दाउरा फेरि चिसो शीत परेर सबै भिजेछ नि त दाउराहरू। अनि त्यही भएर चाहिँ सबै दाउरा यो भिजेर बोल्दै बोल्दै नतातिँदासम्म, तातेपछि फेरि हेर्नु त यति मजाले बोल्छ। फेरि तात्यो भने चाहिँ रिसै उठाउँछ हौ, बेला बेलामा त रिसै उठाउँछ। तातोमा पकाएको अर्ग्यानिक हुन्छ नि त साथीहरू, खाँदा यस्तो टेस्टी मिठो हुन्छ। अनि त्यही भएर चाहिँ आगोमा पकाउनु एकदम मनपर्छ कि मलाई चाहिँ। जति पुत्ताए नि जति रोए पनि आगोमा पकाउनु मनपर्छ कि। के भएको होला यस्तो बानी पनि? नराम्रो बानी हो कि राम्रो बानी हो, कुन्नि के बानी होला यस्तो, भन्नै सक्दिनँ, भन्नै सक्दिनँ। साथीहरू, मेरो दिदीले भनेको चिम्से चाहिँ चाइनिज ड्रामामा खेल्ने केटाहरू हुन्छ त, यता हेर्न, चाइनिज ड्रामामा यता हेर्न, चाइनिज ड्रामामा खेल्ने केटाहरू हुन्छ नि, त्यस्तै हुनुहुन्छ अरे कि मेरो बुढा। हिजो दिदीले केही त्यही भनिदिनु भएको थियो, भुइँमा खुट्टा छैन, भुइँमा खुट्टा छैन, मक्खै परेर ओहो हैरान हुनु म चाहिँ यहाँ त हैरान, मक्खै परेर ओले ले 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 ओले ले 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 ले, म किन मक्खै परू, म किन मक्खै परू होइन साथीहरू?
के नपरोस्, म त खै तिमी मक्क परेको जस्तो।
बोयफ्रेन्ड भए पो छोडेर जाला भन्ने डर हो, बुढा भइसक्नु भयो अनि त्यस पछाडि म अनि के भन्ने, छोडेर जाने चान्सै छैन। हाम्रो बिहा दर्ता पनि भइसक्यो साथीहरू, होइन? किन डराउने म?
केटा मान्छे होइन छोडेर जाने, केटा मान्छे होइन केटी मान्छे छोडेर जाने, केटा मान्छे होइन कहिले पनि छोडेर केटा मान्छे भाग्दैन, बुझिस्?
भाग्दैन होला, भाग्दैन साथीहरू, केटा मान्छे भाग्दैन भन्ने यहाँको के भन्छ दिमागमा माइन्डमा जहिले त्यही छ। केटा मान्छेले पनि केटीलाई भगाई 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 कता कता लग्यो, पहिला श्रीमतीले पक्रेर कस्तो लुछालुछ मारामार गरेको देख्नु भएको छ कि भएको छैन? जहिले केटीले गर्छ हो, आइमाईले गर्छ, यस्तो गर्छ उस्तो गर्छ मात्रै हो मेरो बुढाले भन्ने।
केटा मान्छे लिएर गए पनि अर्कोलाई लिएर जान्छ, फेरि घरै आउँछ। केटी मान्छे गएपछि गयो गयो, केटा मान्छे त आउँछ घुमेर घरै। त्यति
घर आए पनि अरूसँग गयो त गयो त सक्यो सक्यो।
गयो हुन्न कि
मेरो लागि चाहिँ साथीहरू जसले जे पनि भन्नुहोस्, तर मेरो बुढा कसैसँग चुस्स गएको थाहा पायो भने म त सिधै गरिदिने हो। मलाई त्यो अरूले थुकेको चाटेको थुक मलाई मन पर्दैन, न आफूलाई मनपर्छ न अरूको मनपर्छ। त्यही भएर साथीहरू
ठुकेको छु चाटेको मन पर्दैन।
पर्दैन, मलाई पर्दैन, पर्दैन हो। मेरो बुढाको सोचै त्यही छ न बुढा।
यस,
आइमाई कस्तो हुन्छ अरे? आइमाई कस्तो हुन्छन् कि फुल जस्ता?
आइमे मान्छे केटी मान्छे भनेको दाउस हो के, एउटा सेतो कपडा,
कसले सिकाइदिएको यस्तो बन्न? फेरि स्कुलमा लेखेको थिएँ क्या।
बुझ्यौ? एउटा दाग लाए, एउटा धुलो लाए पनि देखिन्छ। केटा मान्छे भनेको कालो कपडा, त्यस्तो हो नि त।
केटी मान्छे सेतो कालो कपडा भनेर के दाग नलाग्ने हुन्छ होइन? एकचोटि दाग लाग्यो भने त जे पनि लाग्यो लाग्यो। हामीले स्कुलमा पहिला लेखेको थियो, चरित्र एउटा के हो, के अरे के हो रे, म त बिर्स्यो हो। चरित्र एउटा के हो त्यसमा दाग लाग्यो भने, चरित्र एउटा सेतो
चरित्र एउटा सेतो कपडा हो, कपडा हो।
चरित्र एउटा सेतो कपडा हो, त्यसमा दाग लाए मेटिन गाह्रो हुन्छ भनेर लेखेको थियो कि हाम्रो स्कुलमा थुप्रै लेखेको थियो। वास्तै नलाग्ने के साथीहरू, पहिला पढ्दाखेरि भैँस काट्न ठिक्क, नक्कल काट्न ठिक्क। आजभोलि चाहिँ ओहो यस्तो भने यस्तो रहेछ भन्ने दिमागमा बल्ल आउँछ कि साथीहरू। के गर्नु आजभोलि आएर बिहा भइसक्यो, छोराछोरी जन्मिगे, अब के गर्नु छ र? अब त बुढासँग बस्ने हो, छोरीलाई खेलाउने हो, घरबार धान्ने हो, यही काम मात्रै बाँकी छ साथीहरू। के गर्नु, के गरौँ भन्ने आउँछ सपोर्ट हुनु के गर्नु होइन, त्यही भएर त गाह्रो छ।
के को सपोर्ट चाहियो तिमीलाई अब? के को सपोर्ट चाहियो?
सपोर्ट हुनु परेन, मेन त बुढाको सपोर्ट हुनुपर्छ, थाहा छैन
के सपोर्ट चाहियो? के छैन र सपोर्ट?
के छ सपोर्ट?
अब नदेख्ने मान्छेलाई के भन्ने सपोर्ट? हामीले गनाउनु पर्छ र?
अनि
देखेन त देखेन, सकिएको।
अनि देखाउनु पर्छ के, देखाउनु पर्छ, थाहा छैन?
मान्छेले गर्दा गर्दा देखेन भने त त्यो देखाउन पनि पर्दैन हामीले।
देखाउनु पर्छ के, माया कति छ, सपोर्ट कति छ देखाउनु पर्छ।
देखाउन नि पर्दैन।
माया मात्रै गर्छु भनेर पनि हुँदैन साथीहरू, त्यो देखाउनु पर्छ। माया छ मनमा चाहिँ मेरो भनेर मात्रै हुँदैन है साथीहरू, म चाहिँ त्यस्तो मान्दैन। माया छ भने खुलुस त बाहिर देखाउनुपर्छ। बाहिर देखाउनु भने त्यस्तो बाहिर चुप्पाचाटी गर्ने फेरि होइन, फेरि त्यस्तो केयर गर्ने हुन्छ।
व्यापारी हो र देखाउनुलाई?
व्यापारी रे
व्यापारीले देखाएर हिँड्ने।
साथीहरू, मेरो बुढाको दिमाग ठ्याक्कै उल्टो छ क्या साथीहरू।
ओहो, उल्टो उल्टो।
एजले मात्रै होइन साथीहरू, उहाँको म्याच्योर्ड हो कि म्याच्योर्ड हो, त्यस्तो दिमाग छ। मेरो बच्चावाला दिमाग छ साथीहरू, मिल्दै मिल्दैन हो हाम्रो कुरा त। के भएको साथीहरू, बुढाले सोच्नुहुन्छ अर्कै, मैले सोध्छु अर्कै, के अरे?
नमिलिकन पहिला आयो होला। त्यही नमिली पहिला आयो होला।
त्यही नमिलेर पहिला आयो होला। पहिला पहिला साथीहरू लो पर्दा त ओहो एकदम के सबै काटे कुटे सबै मिले जस्तो लाग्थ्यो, तर आजभोलि यस्तै हुने रहेछ साथीहरू। मेरो मात्रै होइन, मेरोमा
मिलाउन पर्छ हो, मिलाउन पर्छ, मिल्ने होइन, मिलाउन पर्ने हो, मिलाउने हो।
कसले मिलाउने,
मिल्ने त त्यस्तै हो, मिलाउन पर्यो।
कसले मिलाउनु पर्यो, कसले मिलाउने?
अब के बाजे बजे आएर मिलाइदिन्छन्? आफै मिल्न पर्यो।
मेरो बुढाको डायलग सुन्दा त साथीहरू हाँसो लाग्छ कि मलाई त हाँसो लाग्छ। के गर्नु, हाँसो लाग्यो नि, आँसु आए पनि जे आए पनि बस्नै पर्यो, खानै पर्यो, माया गर्नै पर्यो।
ए जाऊ नि त, कहाँ जाने हो?
कहाँ जाम बुढा भन्नु न, कहाँ जाम?
चक्कु छ कि नै?
अमेरिका जाम, अस्ट्रेलिया जाम?
चक्कु छ कि?
चक्कु चक्कु छैन, अस्ट्रेलिया अमेरिका जाम जाम?
चक्कु ल्याऊँ।
हँ, प्लेनमा उडेर जाम। मेरो बुढाले चाहिँ फाइनल्ली यतातिर माछा केलाएर सकिसक्नु भएको छ। यो चाहिँ हाम्रो सानो किचन हो है साथीहरू, सानो किचन। यतातिर चाहिँ बोतलहरू टङ्गेको छ। मेरो बुढाले यस्तै बोतलमा चाहिँ माछा मार्नुहुन्छ क्या, अनि त्यही भएर चाहिँ बोतल टङ्गेको छ। यतातिर चाहिँ बुढाको माछा रेडी भइसक्यो। बुढाको माछा नै बुढाले लिएर आएको माछा, बुढाको माछा त कहाँ के भन्छ। अब चाहिँ यहाँ आगो बाल्दा बाल्दा पागलै बनाउनु भयो त है आगोले त मलाई त। ला पानी पनि तात्तिन आँटिसकेछ। अब चाहिँ छिटो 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 हामीले अब आफ्नो काम गर्नुपर्ने हुन्छ। मेरो बुढा र मेरो मात्रै यस्तो भन्यो त साथीहरू, म त के अरे पहिला त मेरो र मेरो बुढाको मात्रै यस्तो हुन्छ, अलिअलि के मतलब यस्तो यस्तो हुन्छ नि त, धेरै नै त्यस्तो हुन्छ भनेर कस्तो नराम्रो लागेर सोच्थेँ नि त। ए रिलेसनमा भएपछि बुढाबुढी भएपछि त सबैको सबै सबै सबैको हुँदो रहेछ साथी। कसैको अलिक थोरै हुन्छ, कसैको यति धेरै हुन्छ साथीहरू, तर हुन त चाहिँ सबैको हुँदो रहेछ कि। अनि आफ्नो देख्छु है, हाम्रो त कुनै कुनै कुरा मिल्दैन, कस्तो नराम्रो लाग्छ भन्यो। अरूको देख्छु भड्याङ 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 देख्छु साथीहरू, ओहो यिनीहरूको नि हुँदो रहेछ, सबैको हुँदो रहेछ कि साथीहरू। बुढाबुढी भएपछि जस्तो लाग्छ अनि खुसी हुन्छ कि म साथीहरू यस्तो। अब चाहिँ मेरो बुढाले यता माछा बनाउँदै हुनुहुन्छ। माछाको चाहिँ यो कत्ला फाल्नुपर्ने हुन्छ, किनभने यो माछा कत्ला खायो भने के हुन्छ बुढा?
केही न केही।
के हुनु कत्ला खाए पनि? कत्ला खाए पनि के हो, आनाम गएर टालिन्छ पागल।
हगेपछि सबै जान्छ त अब।
हगेपछि यस्तो त कहाँ जान्छ पागल, हगेपछि जान्छ भन्छ साथीहरू। माछाको यो पत्ता हुन्छ नि त्यो बाहिरको हो, पानी छिराउने ठाउँ हो त्यो, त्यस्तो चिप्किन्छ नि त, यसको छाला चिप्क्यो भने त कहाँ जान्छ भन्नुहुन्छ पागल। मेरो त दिमागै नभए जस्तो कुरा गर्नुहुन्छ कि मेरो बुढा चाहिँ, त्यही भएर मलाई रिस उठ्छ के, रिस उठ्ने कारण मलाई त्यो हो के। यस्तो मान्छे पनि हेर्नु अब हाँसिदिनुहुन्छ, यसरी हाँसिदिनुहुन्छ। के भन्ने के साथीहरू, के भन्ने, म त छक्क दङ्ग पर्छु कि मेरो बुढालाई देखेर त। यस्तो बुढा को कसको हुनुहुन्छ कमेन्ट गराउनु त यता हामीलाई पनि। अब चाहिँ छिटो छिटो यस्तो गराउनु पर्ने हुन्छ। केलाएर टक्क लगाएर राख्नुपर्ने हुन्छ। त्यस पछाडि भोलि टक्क लगाएर खानुपर्ने हुन्छ। जाडो छ साथीहरू, तातो तातो खानुपर्छ है। तातो तातो चिज हजुरहरू पनि खानुहोस्, फेरि कपडा पनि लाउनुहोस्, तातो तातो चिज पनि खानुहोस्, हाम्रो फ्यामिलीको पनि ख्याल गर्नुहोस् सबैजनाले है त। मैले पनि बनाइदिउँ?
केले बनाउँछु?
बनाइदिउँ हातले।
चक्कु त मसँग छ।
अर्को चक्कु छ है।
नानी कहाँ गयो?
नानी त गयो फुपूसँग। फुपू आउनुभएको थियो, उसको फुपू आउनुभएको थियो, ठुलो फुपू। अनि ऊ चाहिँ उतैको उतै छ। मैले दिनमा ल्याएर एकछिन सुताएको त्यसलाई, के सुताएको होइन, दिनमा एकछिन लिएको, उतै खायो, उतै सुत्यो। एकछिन दिनमा यता लिएको, अन्त फेरि आउनुभएको थियो, फेरि टाँसिँदै गयो फुपूसँग। उसलाई चाहिँ फुपू आमाहरू हुनुपर्छ, म र मेरो बुढा चाहिँ चाहिँदै चाहिन्न। मलाई त्यो बुबु खानालाई कहिले कहिले खोज्छ, त्यति हो, नत्र भने त उसलाई खाना दियो, सुतायो, खेलायो, त्यसलाई हामी चाहिँदै चाहिन्न कि। त्यस्तो बच्चा बच्ची त यस्तो अचम्म लाग्ने नि बच्चा बच्ची त के भएको बच्चा बच्ची हो आजभोलिको। हुन त खुसी पनि लाग्छ साथीहरू, किनभने आनन्द हुन्छ नि त। अब के अरे कहिले कहिले त यताउता गए पनि अनि आफूलाई पनि फ्री भयो जस्तो लाग्छ नि त। धेरै अब बच्चा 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 हेरेपछि दिमाग पनि अलि अर्कै हुन्छ क्या। त्यही भएर यताउता गयो भने चाहिँ कहिले कसो अलिक फ्री भयो जस्तो लाग्छ के, होइन?
गाली गर्छन्, सबले गाली गर्छन्, थाहा हुन्छ।
कसलाई?
तिमीलाई।
किन?
अनि हेर्नेले कमेन्ट गर्दैन, गाली गर्दैन?
किन?
आफ्नो बच्चा अरूले हेर्ने हो।
अनि हेर्न दिएको हो त पागल।
आफ्नो बच्चा आफूले हेर्न परेन, त्यस्तो भन्छन् अझै।
आफै जान्छ त पागल।
जान्छ त जान्छ कि, अनि खुसी लाग्छ भन्छ त।
खुसी होइन के पागल, अनि कति घर बस्छ, कति घर मात्रै खोज्छ, अनि कहिले कसो त यता यता छरछिमेकमा गयो के भयो त पागल। घर बच्चालाई सब चिज सिकाउनु पर्छ, घरै बस्नु, घर बस्नु मात्रै सिकायो भने पनि पछि भोलि पर्सि अलि ठुलो भयो भने वरपर जान्न, एक्लै कोठामा मात्रै बस्छ, अनि दिमागमा नराम्रो असर पर्छ, मोबाइल मात्रै हेर्ने भन्छ, थाहा छैन पागल। वरपर यसो घुमडुल गरे पनि अनि बाहिरको वातावरणहरू बुझ्छ, कोसँग कस्तो बोल्ने के गर्ने भन्ने व्यवहारहरू सिक्छ, त्यति थाहा छैन उसलाई।
भर्खर सिके।
भर्खर सिक्नु पऱ्यो। मेरो बुढा पनि सानो बच्चै हुनुहुन्छ क्या। ओले ओले ओले, मेरो बुढाको दारी हेर्नु न साथी, के हो कि दारी पनि। साथीहरू, मेरो बुढाको दारी देखाउनु चाहिँ मैले दारी हेर्नु, मेरो बुढाको दारी अब के हो कि यस्तो दारी पनि। एउटा यहाँ उम्रेछ, एउटा यहाँ उम्रेछ, एउटा यहाँ उम्रेछ, एउटा यहाँ उम्रेछ, एउटा यहाँ उम्रेछ।
तिमीलाई थाहा छैन?
हँ?
तिमीलाई थाहा छैन दारीको कथा?
नै।
सबै भगवान्हरू जम्मा भएछन् एक ठाउँमा। अनि त्यहाँबाट भगवान्हरूले चाहिँ अनि ऊ भनेछ के, अनि दारी बाँड्न लागेछन् के, दारी र जुङ्गा। अनि उस चाहिँ सबै उसहरू चाहिँ अब पहिला सुरु चाहिँ बोलाएछन्, सबैलाई बोलाएछन्, निम्तो गरेछन्। अनि दारी जुङ्गा बाँड्ने भनेर। अनि ऊ बाहुन छेत्रीहरू चाहिँ पहिल्यै गएछन् अगाडि नै, अगाडि गएर उनलाई झपक्कै दिएछन्, होइन? अनि त्यसपछि फेरि अनि त्यस्तै त्यस्तै गर्दै गर्दै सबैलाई बाँडेर भ्याइसकेछ के, भ्याइसकेछ। अनि त्यहाँ अब गुरुङ मगर भनेको त अब गुरुङ मगर राई लिम्बू यिनीहरू भनेको त अब मतवाली जात, रक्सी खाने होइन, रक्सी खाने, जाँड खाने, टक्क उनीहरू चाहिँ पुरा आरामले आफ्नो उसमा के चारैतिर रक्सी खाँदै यता जाँदै उता खाँदै हिँडेछन्। अनि लास्टमा पुगेछन् क्या, सबैलाई बाँडेर भ्याइसकेपछि पुगेछन्। अनि त्यहाँबाट चाहिँ अब ला भ्याउनु त भ्याइयो, अब भ्याइएपछि कहाँबाट दिनु? अनि त्यहाँ लास्टमा जुन जुन बचेछ, अलिअलि बचेको त्यो झरेको के, झरेको ट्याप्पा टुप्पो टिपेर चाहिँ भगवान्ले चाहिँ ला यही भए पनि लगा सकियो राइस भनेर चाहिँ अनि ट्याप्प टाँस्दै गऱ्यो, त्यो त्यस्तो हुन्छ।
हाँसो लाग्ने जस्तो कि। यो त चाम्दा पनि कस्तो साथीहरू, कस्तो कुरी कुरी लाग्छ यो चाम्दाखेरि, कुली कुली कुती कुती लाग्छ, कस्तो कस्तो कुती कुती लाग्छ कि यस्तो र यस्तो चिल्लो कपाल फालेको टाउको हुन्छ नि चिल्लो, यस्तो यस्तो टकल टकल गरिदिन्थ्यो कि पहिला हामीले। कस्तो छाम्दा नि कस्तो अर्कै हुन्छ कि, सिरिङ छिरिङ हुन्छ कि यस्तो कपालहरूले। त्यस्तै छ मेरो बुढाको। बुढाले चाहिँ आत्ता केलाइसक्नु भएको छ है माछा यता।
तिमी गएर त्यहाँ बनाउन।
बनाउने हो के पागल, बनाउने हो। बुढालाई लाइट बालिदिएको, बुढाले त बुझ्दै बुझ्दैन साथीहरू, बुझ्दै बुझ्दैन। बुढीले यहाँ लाइट बालिदिएर यति मिठो मिठो कुरा गरेछ, तिमी उता जाऊ न, उता जाऊ न, उता जाऊ न भन्छ मेरो बुढाले। बुझ्ने होइन कहिले, बुझ्ने होइन कहिले।
यो कहिलेको भ्लग हो त? आजको भ्लग कि भोलिको भ्लग?
जति माया गरे नि बुझ्ने होइन कहिले, अरे बुझ्ने होइन कहिले। होइन।
यो भिडियो कहिले आउँछ त? भोलि आउँछ कि आज आउँछ त?
को भिडियो?
यो भिडियो।
यो भिडियो त जहिले मन लाग्छ तैँले हाल्ने हो।
भनेपछि आज मुकबाङ मात्रै गर्ने हो नि? यो भोलिको भ्लग हो न?
जहिले हाल्न मन लाग्छ तैँले हाल्ने हो।
आज त भोलि अब हाल्ने त्यही मुकबाङ हाम्रो। यो त अब उस भयो, भ्लग भयो। आज गर्ने मुकबाङ हामीले होइन।
बुझ्नु भएछ कुरो त। साथी हो, मेरो बुढालाई यत्रो सम्झाउँदा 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 बल्ल दिमाग ठिक ठाउँमा आए जस्तो छ है। अहिले त कुरा त सही कुरा गर्नुभयो त, होइन?
मैले जे गर्छु सही कुरा गर्छु सधैँ।
ओहो, सही गर्ने सही मान्छे हेर्नु त।
I am always right.
Oh no baby no, oh baby no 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 no. बाबै नि हाँस्दा हाँस्दा साथीहरू पेटै दुख्ला कि। यो रहेको छ हाम्रो खम्बा। जाडो भयो साथीहरू, खम्बाले पनि बिचरा टिठो उमेरमा जाडो हुँदो रहेछ खम्बालाई पनि, यस्तो चिसो भएछ यसलाई पनि। यता लुङ्गी बेरिदिनु पर्छ क्या साथीहरू, बल्ल तातो हुन्छ। आफूले पनि लुङ्गी बेर्ने, यसलाई लुङ्गी बेरिदिनु पर्छ क्या। यस्तो जाडो पनि के साह्रो जाडो हो यस्तो, बाफ्रे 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 बाफ्रे, म त
ये तराई है गाइस, तराई, ये तराई में ऐसा ही होता है।
हैरान पार्छ। तराईमा त गर्मी हुनुपर्ने हो, यस्तो हुन्छ र जाडो?
तराईमा जाडो, गर्मी त
पहाडमा पो हुन्छ है साथीहरू जाडो, हिउँ पर्ने जाडो हुने। यस्तो तराईमा पनि के साह्रो जाडो हो र यस्तो?
तराईमा जाडो जति हुन्छ गर्मी त्यति नै हुन्छ, बुझ्यौ?
अनि म त यस्तो थाहा पाए त तराईमा बिहा गर्नु थिएन क्या चिम्से।
नगऱ्यो म अर्को आउँथ्यो।
सम्झिने पानी छम्किने होइन साथीहरू, सम्झिने पानी छम्किने। तर साथीहरू त्यो यस्तो उस्तो भनेर हुँदो रहेनछ। जो भाग्यमा लेख्यो, जो माथि उपरवाला, माथि उपरवाला जोसँग यसरी यसरी जोडी मिलाइदिन्छन् नि, ला तँ यसो जा, ला तँ यसो जा भनेर यसरी जोडी मिलाइदिन्छ नि, बल्ल जोडी हुँदो रहेछ साथीहरू। मलाई चाहिँ भाग्यमा एकदम विश्वास लाग्छ। मैले कहिले सोचेको थिएन कि यहाँसम्म यति टाढा त्यही पनि तराईमा बिहा गर्छु भनेर मैले जिन्दगीमा सोचेको थिएन। तर त्यही चिज भयो मेरो जिन्दगीमा। त्यही भएर चाहिँ मलाई भाग्यदेखि एकदमै धेरै विश्वास लाग्छ है त। कसैलाई लाग्छ कसैलाई लाग्दैन, कमेन्ट गर्नु होला फेरि। मलाई चाहिँ लाग्छ फेरि है त, नराम्रो नसोच्नु होला फेरि फेरि फेरि।
भाग्य मात्रै भएर हुँदैन के, मनमा मान्छेको इच्छा पनि हुनुपर्छ, लगन हुनुपर्छ, परिश्रम हुनुपर्छ। त्यसै भाग्यलाई मात्रै दोष दिएर कहिले नै हुँदैन।
त्यो त हो, सबै हुनुपर्छ तर भाग्य पनि हुनुपर्छ।
भाग्य, अब भाग्यमा तिमीले छ भनेर तिमी अनि तिमीले हुन्छ नभने मैले कोसिसै नगरे तिमी कहाँबाट हुन्थ्यौ र?
त्यस्तो
अनि
कुरा बुझ्नुहोस् है साथीहरू, मेरो बुढाबाट। मेरो बुढाको सोच हाई लेभलको छ, मेरो त लो लेभलको छ भनेर भन्न सक्दिनँ। दुइटै बराबर छन् बाहिर साथी, बराबर बराबर। कति एउटा गीत जाओस् न बुढा,
जान्दैन,
एउटा गीत जाओस् अलि ठुलो स्वरमा। उसको स्वर त यति मुसा जस्तो आउँछ।
नजाओस् नजाओस्
ल एउटा गीत जाओस् न, ल मखमली पछ्यौरीले।
नजाओस्, हट नानी रोई
ल छिटो,
फुपूलाई सताइ क्या त्यसले त।
सबै बच्चाहरू देखिन्छ कि पागल, सबै देख्छ।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
वाह
मखमली पछ्यौरीले आएर सानो मुहार छोपेको।
होइन,
तैँले डिस्टर्ब गर्छस् तँलाई ढेँडु भाइ।
यो डेढ भयो भने के हो के?
बाँदर नि
काकीले पनि नानीलाई ढेँडो आए ढेँडो आए ढेँडो आए ढेँडो आए मात्रै भन्नु, ढेँडो आए गरे अनि अर्को के गरे के अरे भन्नुहुन्छ। के के भाषा बोल्नुहुन्छ, के के भाषा बोल्नुहुन्छ यहाँबाट त बुझ्नै गाह्रो। ढेँडो है फेडो है छेडो है के हो के हो। अनि माया लाग्ने शब्द पनि बोल्नुपर्छ कि यस्तो शब्दहरू भन्दा।
तिम्रै माया लाग्ने
माया लाग्ने, माया लाग्ने शब्द।
खुट्टा झुनझुन भयो, खुट्टा निदायो बस्दा बस्दै।
अब तिन चारवटा त छ पागल। फाइनली अब चाहिँ हाम्रो माछा केलाएर सकिन लाग्यो है त। हामीले गफ गर्दा गफ गर्दा गफ गर्दा केलाएर सकिन लाग्यो माछा पनि। साथीहरू कति गफ गर्नु, हजुरसँग गफ गरेर नै साध्य छैन, भिडियो गरेर पनि साध्य छैन। साथीहरू हाम्रो गफ हजुर सुन्दा सुन्दा पागल भइसक्नु, तर हाम्रो गफ सकिँदैन। मेरो बुढाको र मेरो गफ गर्दा गर्दै गर्दा गर्दै साथीहरू कहिले पनि भ्याइन्न न बुढा, कहिले भ्याइन्न। यहाँको मेरो कुरा गरेर भिडियो बनायो भने त साथीहरू 365 दिनसम्मको भिडियो बनायो भने त हाम्रो त हिरो हिरोइनको भन्दा फिल्म हुन्छ नि 3 घन्टाको, त्यो भन्दा पनि बढी 24 घन्टाकै फिल्म हुन्छ होला हाम्रो। हामी त्यति बोल्छ, तर मेरो बुढा चाहिँ नबोल्ने जस्तो देखिनुहुन्छ खासै, धेरै चाहिँ बोल्ने मै हो। बोल्न त मेरो बुढा चाहिँ हल्का हल्का कम बोल्नुहुन्छ, कम त बोल्नुहुन्छ, दिलमै चुप्ने गरी बोल्नुहुन्छ कि मेरो बुढा फेरि त्यस्तो हुनुहुन्छ साथीहरू। सोझो हुन्छ मेरो बुढा चाहिँ, एकदम सोझो। नाम मेरो बुढाको सागर, सागर जस्तै लामो अनि शुद्ध सरल अनि सोझो हुन्छ क्या मेरो बुढा। हेर्नु मेरो बुढा त फेरि मक्खै पर्नु भएको छ साथीहरू, मक्खै। केही बोल्नु न बुढा।
के गर्नु साथीहरू, अब हामी खाना पाकिसक्यो, अब चट्ट खाएर हामी नुन गर्छौँ ल।
साथीहरू सोझो भने त नुनु गर्छौँ पो भन्छ चाहिँ। अब चाहिँ साथीहरू अब चाहिँ हामीले खाना पाकिसकेको छ, जाडो एकदम छ नि त, अनि त्यही भएर चाहिँ अब हामीले छिटो छिटो तातो तातो खाना हामीले चाहिँ यहाँ खान्नौँ साथीहरू, किनभने यहाँ चाहिँ लाइट छैन। त्यही भएर चाहिँ अब हामीले रुममा लगेर खाना खानुपर्ने हुन्छ, नानीलाई पनि सुताउनुपर्छ, नानीले चाहिँ निद मानिसकेको हुन्छ नि त, 8 बज्न लागिसक्यो। त्यही भएर चाहिँ अब हामीले खाना खान्छौँ। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब चाहिँ हामी भेट्नेछौँ हजुरहरूमा यस्तै नयाँ नयाँ मिनी भ्लगको साथमा। त्यति बेलासम्मको लागि सबैजनालाई tata, bye bye, good night everyone.